सम्पूर्णमा नमस्कार। हरेक बेलुका सन्दर्भ नेपालको युट्युब च्यानलबाट प्रसारण हुने समाचारहरूको संग्रहमा म उपेन्द्र देवकोटा। सुरु गरौँ समाचारहरूको शीर्षकबाट। कृष्ण जन्माष्टमीमा कृष्ण मन्दिर बन्द गरिने, कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिन राष्ट्रिय परीक्षा बोर्डको निर्देशन, जंगली हात्तीको आक्रमणमा परी झापामा एकजनाको मृत्यु, आजबाट नुवाकोटमा लकडाउन, उपत्यकाको तीनवटै जिल्ला प्रशासनले 15 दिन अत्यावश्यक सेवा मात्र दिने, अन्य सरकारी कार्यालयको हकमा कार्यालय प्रमुखले निर्णय गर्ने, चाडपर्व, जात्रा तथा उत्सवहरू मनाउँदा पालना गर्नुपर्ने जनस्वास्थ्यको मापदण्ड 2077 जारी र थप 464 जनामा कोरोना संक्रमण, 5 जनाको मृत्यु। अब विस्तारमा समाचार। आउँदो मंगलबार साउन 27 गते पर्ने श्रीकृष्ण जन्माष्टमीका दिन पाटनको कृष्ण मन्दिर बन्द हुने भएको छ। ललितपुर महानगरपालिका र मंगल बजारको मंगलटोल सुधार समितिको बिहिबार बसेको बैठकले कृष्ण मन्दिर बन्द गर्ने निर्णय गरेको हो। कृष्ण जन्माष्टमीका दिन कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनको ठूलो भिड लाग्ने गर्छ। कोरोना महामारी फैलिरहेका कारण मन्दिर बन्द गर्न लागि ललितपुर महानगरपालिकाका प्रशासन प्रमुख श्रीभद्र ओझा र मंगलटोल सुधार सङ्घका अध्यक्ष किरणमान प्रधानले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिन निर्देशन दिएको छ। कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै उसले यस्तो निर्देशन दिएको हो। कोभिड-19 को संक्रमणका कारण नेपाल सरकारले हालसम्म विद्यालय पुनः सञ्चालनको निर्णय गरिनसकेको अवस्थामा समेत केही विद्यालयहरूले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको पाएको हुँदा सोबाट विद्यार्थी तथा अभिभावकहरूमा त्रासको वातावरण सिर्जना हुन गएकोले नेपाल सरकारबाट विद्यालय पुनः सञ्चालनको निर्णय नभएसम्मका लागि परीक्षा सम्बन्धी कार्यहरू नगर्नु नगराउनु हुन सम्बन्धित सबैलाई सूचित गरिन्छ, बोर्डद्वारा जारी सूचनामा भनिएको छ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था छ। त्यस्तै जङ्गली हात्तीको आक्रमणबाट झापाको कमल गाउँपालिकामा गए राति एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 5 स्थित टुक्रेका 58 वर्षीय रोहित रेग्मी रहेको इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक भवन बाबु खड्काले जानकारी दिए। उनका अनुसार गए राति करिब 2 बजेतिर नजिकैको रतुवामाई वृक्षारोपण आयोजनाको जङ्गलबाट आएको दुई हात्तीले परिवारसहित बस्दै आएका रेग्मीको छाप्रामा आक्रमण गरेको थियो। छाप्रामा एक्कासी हात्तीले आक्रमण गरेपछि ज्यान बचाउन भागेका रेग्मीलाई हात्तीले लखेटेर मारेको अवस्थामा शव भेटिएको प्रहरी निरीक्षक खड्काले बताए। रेग्मीका श्रीमती र एक नातिनी भने भागेर ज्यान जोगाउन सफल भएका थिए। त्यस्तै नुवाकोटका सबै स्थानीय तहमा कोरोना संक्रमणको जोखिम देखिएसँगै लकडाउन गरिएको छ। सङ्कट व्यवस्थापन केन्द्रको बिहिबार बसेको बैठकले जिल्लाभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायातका साधन आजदेखि अर्को निर्णय नहुँदासम्म सञ्चालनमा रोक लगाउने, अत्यावश्यक सेवाका साधन र अनुमति प्राप्त साधन बाहेक अन्य सवारी साधन जिल्ला प्रवेशमा पूर्ण रूपमा रोक लगाइने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र रहेका 3 जिल्लाका जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक सेवा बाहेकका कामहरू 15 दिनसम्म नहुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यस्तो निर्णय गरेको हो। जसअनुसार यही साउन 25 गतेदेखि भदौ 8 गतेसम्म 3 जिल्लाका प्रशासन कार्यालयहरूबाट अत्यावश्यक बाहेकका अन्य काम हुने छैनन्। यस अवधिमा शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी सम्बन्धी कार्य, मुद्दा सम्बन्धी कार्य, अत्यावश्यक कामको लागि सवारी पास सम्बन्धी कार्य, विपद व्यवस्थापन सम्बन्धी कार्य रहने जनाइएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाडपर्व, जात्रा तथा उत्सवहरू मनाउँदा पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्ड 2077 जारी गरेको छ। मन्त्रालयले आगामी दिनहरूमा प्रमुख चाडपर्व, जात्रा तथा उत्सवहरूको समय आउँदै गरेकोले कोभिड-19 को संक्रमणको जोखिम कम गर्न सुरक्षित रूपमा पर्व कसरी मनाउने भन्ने विषयमा मापदण्ड तयार पारेको बताएको छ। मापदण्डमा सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्ने उल्लेख छ। सम्भव भएसम्म एका घरका परिवारका सदस्यहरू मात्रै बसी चाडबाड मनाउन भनिएको छ। चाडपर्वको समयमा सकेसम्म घर बाहिरको भेटघाटमा नजाने र चाडपर्व, जात्रा तथा उत्सव मनाउने कार्यक्रम स्थलमा प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने भनिएको छ। र नेपालमा थप 464 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 464 जना नयाँ संक्रमित फेला परेको जानकारी दिएका हुन्। साथै 5 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ।
नयाँ पुष्टि भएका केसहरूको विवरण दिन गइरहेको छु।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 1 जना र सुनसरीका 1 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा मोरङका 29 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 35 जना र झापाका 1 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 19 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 10 जना र सर्लाहीका 3 जना, नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना, पर्साका 134 जना र रौतहटका 4 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सिन्धुपाल्चोकका 1 जना, ललितपुरका 3 जना, काठमाडौँका 14 जना, नुवाकोटका 8 जना, सर्लाहीका 6 जना छन्। र यसै गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भक्तपुरका 2 जना, बाराका 2 जना, कैलालीका 2 जना, काठमाडौँका 39 जना, सर्लाहीका 2 जना, ललितपुरका 3 जना, पर्साका 2 जना, रौतहटका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 2 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 5 जना, धनुषाका 1 जना, भक्तपुरका 1 जना, ललितपुरका 2 जना र कास्कीका 1 जना। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा बाँकेका 1 जना, काठमाडौँका 4 जना, बाराका 1 जना र बर्दियाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 7 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 11 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना। विद ल्याब काठमाडौँमा ललितपुरका 1 जना र काठमाडौँका 2 जना। ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 4 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 1 जना, स्याङ्जाका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 1 जना र कास्कीका 8 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 जना र नवलपरासीका 2 जना। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 28 जना, बर्दियाका 14 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा कालीकोटका 4 जना र सुर्खेतका 1 जना। सूर्या हेल्थ केयर काठमाडौँमा 4 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना, कैलालीका 17 जना र कञ्चनपुरका 1 जना गरी जम्मा 464 जना।
लाई कम गर्नको लागि हामीले पहिलो टुल्सको रूपमा हामीले सेवा सटडाउन गर्ने हामीले चाहिँ निर्णय गऱ्यौँ। सेवा सटडाउन भनेको जिल्ला प्रशासन कार्यालय तिनटैबाट प्रभाव हुने अत्यावश्यक बाहेकका सेवाहरू जस्तो नागरिकता वितरण भयो, राहदानी वितरण भयो, संस्था दर्ता सम्बन्धी भयो, जनजाति सिफारिस सम्बन्धी भयो, नाबालिग परिचय पत्र जारी लगायतका जुन सेवा अहिले नदिँदा केही फरक पर्दैन, तर सेवा दियो भनेदेखि जोखिमको सङ्क्रमण बढ्न सक्छ। साउन 25 गते आइतबारदेखि भदौ 8 गते सोमबारसम्मको लागि 2 हप्ताको लागि हामीले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू, अत्यावश्यक बाहेकका सेवाहरू हामीले स्थगन गरेका छौँ। र अत्यावश्यक सेवा अन्तर्गत चाहिँ तपाईँको जस्तो शान्ति सुरक्षा सम्बन्धी ठाडो निवेदन पर्छ, तपाईँको चाहिँ यो कोभिडसँग सम्बन्धित गतिविधि जस्तो पास वितरणका कामहरू होलान् होइन, विपदसँग सम्बन्धित कामहरू हामी गर्छौँ। त्यो बाहेकका अरू नर्मल सेवा जुन सेवा नदिँदा फरक पर्दैन। जस्तो सिडिओ कार्यालय नागरिकता दिएन भने गाउँपालिकामा अटोमेटिकली भिड कम किन हुन्छ भने सिफारिस लिन जानु परेन होइन। हामीले अब संस्था दर्ता हामीले चाहिँ कामलाई सटडाउन गरिदियौँ भनेदेखि संस्था दर्ताको लागि सिफारिस लिन जानु परेन, घरेलुमा जानु परेन, जिल्ला समन्वय समितिमा जानु परेन, पालिकामा जानु परेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो सेवालाई मात्रै हामीले कन्फाइन गरेको चाहिँ किन हो भनेदेखि अब यो सर्भिसको मोडालिटी मात्रै हामीले अहिले परिवर्तन गरेका छौँ। भोलि अर्को झन् झन् जोखिम झन् झन् बढ्दै गयो भनेदेखि अर्को निर्णय पनि लिनुपर्ने हुनसक्छ। र अब यसलाई हामीले निगरानी गर्छौँ। हामीले यहाँ सर्भिस सटडाउन गरेर हामीले एउटा डेडिकेटेड हामीले संयन्त्र पनि हामीले निर्माण गरेका छौँ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रोटोकल पालना भए नभएको विषयमा हामी रिगरसली अब अनुगमन गर्छौँ। हामी ब्याङ्किङ सेक्टरमा जान्छौँ, हामी व्यापारिक प्रतिष्ठानमा हामी जान्छौँ होइन, उद्योग कल कारखानामा हामी जान्छौँ। त्यहाँ पनि तपाईँको प्रोटोकल पालना नभएको र भिडभाड भएको देख्यो भने त्यो पनि बन्द हुन्छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।